सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार दर्शकवृन्द, तपाईको मुहारमा कान्ति र मनमा शान्ति सधैँभरि छाइरहोस्, त्यो मुहार सधैँ हँसिलो रहिरहोस्। एक बारको जिन्दगी मरेर लानु केही पनि छैन, हाँसी खुसी बाँच्ने हो। जीवनमा अप्ठ्यारो नआउने, असजिलो नहुने त को छ र, होइन? सानातिना कुराहरूलाई बिर्सेर अगाडि बढ्नुपर्छ। तपाईँलाई पनि यही अनुरोध गर्छु। नयाँ शीर्षकको नयाँ भिडियोमा तपाईँलाई मुरी मुरी स्वागत छ। खबर.com मार्फत आज म तपाईँलाई यो सन्दर्भ सामग्री मार्फत के जानकारी दिन लागिरहेको छु भने, यो समयमा सुत्नुभयो भने धनको नाश हुन्छ। हरेक चिज हाम्रो खाने, उठ्ने, बस्ने प्रकृतिले पनि आफ्नो एउटा समय निर्धारण गरेको छ। कुन बेला के गर्ने भनेर प्रकृतिले आफ्नै एउटा नियम र अनुशासन बनाएको छ। त्यो नियमलाई हामीले पालना गर्नुपर्छ, किनभने हामी प्रकृतिका सन्तान हौँ। हामीले प्रकृतिलाई मिच्न खोज्यौँ भने प्रकृतिले पनि आफ्नो रुललाई मिच्नेलाई कारवाही गर्न खोजिहाल्छ, दण्ड जरिमाना गरिहाल्छ। त्यसैले मेरो समादरणीय मित्र यो जानकारी दिँदैछु कि यो समयमा सुत्नुभयो भने तपाईँको धनको नाश हुन्छ। हिन्दू धर्मशास्त्रमा विभिन्न विषयमा व्याख्या गरेको छ। यो एउटा धर्म मात्र होइन, सिङ्गो जीवन र जगत ओगटेको विषय पनि हो, अथवा धर्मशास्त्र जीवन र जगतलाई बोकेर हिँडेको छ। खानपानदेखि, शयनदेखि, निन्द्रादेखि सपना आदिका बारेमा पनि धर्मशास्त्रमा प्रष्टसँग व्याख्या गरेको पाइन्छ। धर्मशास्त्रका अनुसार हामीले सुत्नुभन्दा अगाडि जहिले पनि विशेष ध्यान पुर्याउनुपर्छ। गलत समयमा सुत्दा हाम्रो स्वास्थ्यलाई बेफाइदा पुर्याउनुका साथै हानिकारक पनि हुन्छ। आज म तपाईँलाई बताउन गइरहेको छु कि कुन कुन समयमा हुन त स्वास्थ्यलाई हानि पुर्याउने समय कुन कुन हो त, वा गलत समय कुन हो त, जुन प्रसङ्ग म यहाँनिर चर्चा गर्न लागिरहेको छु। मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिकै रहेको घन्टी दबाउन पनि म विनम्रतापूर्वक तपाईँलाई अनुरोध गर्न चाहन्छु र तपाईँलाई यो भिडियो पुरा मन पर्यो भने एक लाइक एक सेयर जरुर गरिदिनु होला। सबैभन्दा पहिलो नम्बर, घाम झुल्किएपछि। हाम्रो शास्त्र अनुसार घाम झुल्किँदासम्म वा घाम झुल्किएपछि पनि सुतिरहेको व्यक्तिसँग धनकी देवी लक्ष्मी असाध्यै रिसाउँछिन्। यसरी घाम झुल्किँदासम्म सुतिरहने व्यक्तिहरू जीवनमा जति नै पैसा भए पनि पहिले त धनको अभाव भइरहन्छ, भयो भने पनि जीवनमा कहिल्यै पनि सन्तुष्ट रहन सक्दैनन् भनेर शास्त्रमा व्याख्या गरिएको छ। मानसिक तनाव हुने मात्र होइन, स्वास्थ्य पनि अबेरसम्म सुत्ने मानिसको कहिल्यै पनि राम्रो हुँदैन। तसर्थ सबेरै घाम झुल्किनु अगाडि नै ब्रह्म मुहूर्तको समयमा उठ्ने गर्नुहोस्। ब्रह्म मुहूर्त भनेको तपाईँ 5:30 बजेभित्र उठिसक्नुपर्छ। 3 देखि 5:30 बजेको बिचमा तपाईँ उठ्न सक्नुहोस् र राति समयमै सुत्ने र बिहान चाँडै उठ्ने बानी बसाल्नुहोस्, ताकि आधा रात 2 बजेसम्म मोबाइल हेर्दै बस्ने, टिकटक हेर्ने, फेसबुक हेर्ने, होइन? अहिले त समय पास गर्न बहुत सजिलो छ, होइन? अब बिहान चाहिँ 9:15 बजेतिर हाई दुनियाँ सारा अफिस हिँडिसक्यो, अनि जिङ्ग्रिङ्ग परेको कपाल लिएर 9:15 बजेतिर उठ्दाखेरि तपाईँको स्वास्थ्य कस्तो होला? प्रकृतिको नियमलाई मिच्नुभयो, प्रकृतिले तपाईँलाई के सजाय दिएला? ती कुराहरू आफै सोच्नुहोस्। मैले यति कुरा भनिसकेपछि अब त्यहाँभन्दा बढी भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अब नम्बर 2, मध्याह्नको समय। हिन्दू धर्मशास्त्रका अनुसार मध्याह्नको समयमा कहिल्यै सुत्नु हुँदैन। यसले पनि स्वास्थ्यमा असाध्यै नकारात्मक प्रभाव पार्छ मेरो समादरणीय मित्र। विशेष गरी दिउँसोको खानापछि सुत्ने मान्छेमा भुँडी बढ्ने समस्या अधिक हुनुका साथै विभिन्न रोगले ग्रसित पार्छ। शरीरमा हुने आलस्यताको वृद्धि हुनुका साथै बोसो बढ्ने, थाइराइड हुने लगायतका थुप्रै प्रकारका दीर्घकालीन रोगहरूको शिकार होइन्छ दिउँसो सुत्नाले। मध्याह्नमा सुत्ने मानिस रोगी शरीर लिएर बाँच्नुपर्छ, बुझ्नुभयो नि? त्यसैले मेरो समादरणीय मित्र यस्ता गल्तीहरू नगर्नुहोला। बिहान 8 बजे उठ्यो, त्यसपछि 9, 9:15, 9:30, 10 बजेसम्म खाना खायो, होइन? खाना पकाएर अब अहिले त फुर्सद पनि छ धेरैलाई, अनि फेरि सोफामा मजाले सुत्यो। 12, 1, 2 बजेसम्म के काम छ र भनेर दिउँसभरि सोफामा आराम गर्छु। आरामका लागि यसरी आराम गर्नेहरू हामी धेरै छौँ। अब त्यो शरीर नमोटाएर कसको शरीर मोटाउँछ त? त्यो शरीर रोगी नभएर कसको शरीर रोगी हुन्छ त? अनि आफू लापरवाह हुने, आफू बेप्रवाह हुने, अनि म मोटाएँ भनेर पछि डाको छोडेर रोएर हुन्छ, मलाई रोग लाग्यो भनेर डाको छोडेर रोएर हुन्छ। प्रकृतिको नियमलाई मिच्दै नमिच्नुहोस्। तपाईँलाई दिउँसोका लागि सुत्नका लागि बनाइएको छुट्याएको समय होइन। दिउँसो काम गर्नुहोस्, मेहनत गर्नुहोस्, घरमा केही काम छैन भने पनि शरीरलाई कुनै न कुनै खालको स्ट्रेस दिइराख्नुहोस्। शरीरलाई, यो शरीर भनेको त रबर हो मेरो समाधान, जति तन्कायो त्यति तन्किन्छ, तर छोडिदिनु भयो भने त्यो आफै रबर, तपाईँले ख्याल गर्नुभएको छ कि छैन? तन्काउनुहोस्, जति तन्कायो त्यति तन्किन्छ, तन्काउन छाडिदिनुहोस्, बिग्रेला कि भनेर राख्नुहोस्, आफै बिचबाट पट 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 फुटेको हुन्छ।
हो, शरीर पनि यस्तै हो मेरो समादरणीय मित्र। त्यसैले आफ्नो शरीरलाई धेरै माया पनि नगर्नुहोस्। शरीरलाई जति सक्दो अभ्यास गराइराख्नुहोस्, एक्सर्साइज गर्ने बानी बसाल्नुहोस्। यो सुत्ने पनि समय हुन्छ, खाने पनि समय पनि हुन्छ, उठ्ने समय हुन्छ, मैले अघि नै भनेको कारण यो हो। अब नम्बर 3, घाम अस्ताउने बेला। घाम अस्ताउने बेलामा पनि कहिल्यै सुत्नु हुँदैन मेरो समादरणीय मित्र। शास्त्रको मान्यता अनुसार घाम अस्ताउने समय भनेको पूजा अर्चना गर्ने समय हो, ईश्वरको पुकार गर्ने समय हो, प्रार्थना गर्ने समय हो, तपाईको घर निरीक्षण गर्न लक्ष्मी आउने समय हो, ईश्वरको चरणमा नतमस्तकता र कृतज्ञता राखेर आभार प्रकट गर्ने समयमा कुम्भकर्ण जसरी सुत्नु असफलताको सूचक मानिन्छ। विनाशकाले विपरीत बुद्धि भनिन्छ नि, हो यही विपरीत बुद्धि हो यो समयमा सुत्नु भनेको। बिना कारण यो समयमा सुत्ने मानिसले कहिल्यै पनि जीवनमा सफलता प्राप्त गर्न सक्दैन भनेर शास्त्रमा व्याख्या गरेको छ। तसर्थ हामीलाई अनुशासित बनाउने र मर्यादित जीवन बनाउन अथवा बाँच्न सिकाउने धर्म र शास्त्रप्रति विश्वास, प्रेम अनि कृतज्ञता राख्न सिकौँ, परमात्माप्रति हार्दिक आभार प्रकट गर्न सिकौँ र कहिल्यै पनि घाम अस्ताउने बेलामा नसुतौँ। म सोफामा पल्टेको त हो नि, म कहाँ सिरक ओढेर सुतिरहेको छु त भन्नु होला, फेरि यो काम पनि नगर्नुहोस्। साँझको समयमा तपाईँ सिधा बस्नुहोस्, बसेर केही काम गर्नुहोस्, तर ढोकामा नबस्नुहोस्, जुठा भाँडा भान्सामा नराख्नुहोस्। साँझको समयमा तुलसीको मोठमा दियो बाल्नुहोस्, पूजा गर्नुहोस्, पूजा कोठामा दियो धूप दीप बाल्नुहोस्, नैवेद्यहरू प्रयोग गर्नुहोस्, तर तपाईँ कहिल्यै पनि नसुत्नुहोस्। यस्ता महत्त्वपूर्ण कुराहरूमा तपाईँ अत्यन्त होसियार हुनुहोस्। हामीले सानो सानो कुराहरूमा लापरवाह हुनाले हामीलाई ठुलो समस्याहरू आइपर्छ। हामी यो प्रक्रिया, हामी जुन धर्ममा धर्म भनेको हाम्रो अनुशासन हो। धेरै ठुलो कुरा नल्याउँ, धर्मलाई बहुत धेरै ठुलो व्याख्या गर्न पनि जरुरी छैन। धर्म भनेको हाम्रो अनुशासन हो। अनुशासन मानिएन भने, जस्तो पितालाई ढोग्नुपर्छ, हाम्रो धर्मले के भन्छ, बाबुलाई प्रणाम गर्नुपर्छ, साष्टाङ्ग दण्डवत गर्नुपर्छ भन्छ। नगरे के हुन्छ? नगरे पनि केही हुन्न नि हुन त, होइन? तर के हो, बाबुलाई ढोग्नुपर्छ भन्ने कुरा के हो भने, बाबुले बाबुप्रति आभा साष्टाङ्ग दण्डवत गर्दाखेरि बाबु र छोराप्रतिको एउटा हार्दिकता, अर्को कुरा कर्तव्यपरायणताको कुरा आउँछ। हो, यिनै कुराहरू हुन्। हाम्रो धर्मले, हाम्रो नीतिले सिकाएका कुराहरूलाई जहिले पनि सिरोपर गर्नुपर्छ। हामीमध्ये धेरै नास्तिक पनि छौँ, हैन? कसैलाई धर्म भन्नासाथ वितृष्णा आउँछ, रिस उठेर आउँछ। आजको 21औं शताब्दीमा पनि के अरे यस्ता धर्मका कुराहरू गर्ने भन्नु होला तपाईँले। कहाँ छ धर्म, कहाँ छ भगवान भन्न थाल्नु होला। तपाईँलाई एउटा कुरा भनौँ, ग्रहण लाग्छ भन्ने कुरा केबाट आधार हुन्छ, केमा आधारित छ? विज्ञान पनि धर्मशास्त्रको आधारमा, विज्ञानले पनि आफ्नो आविष्कार धर्मशास्त्रकै आधारमा टेकिएर गरेको छ। त्यसैले तपाईलाई बहुत ठुलो लाग्ला कुरा लाग्ला, आजको 21औं शताब्दीमा आएर आज यो प्रविधिको युगमा पनि यस्ता धर्मशास्त्रका कुरा गर्ने भन्नु होला तपाईँ। सुरु सुरुमा मलाई पनि त्यस्तै लाग्थ्यो, हो क्यारे जस्तो लाग्थ्यो, कहाँ भगवान छन्, वाहियात कुरा, मान्छेलाई तर्साउन दिने, मान्छेलाई डराउन दिने, हैन, मान्छेलाई बेकारमा डराउन दिने यस्ता कुराहरू गरेर भन्ने लाग्थ्यो मलाई पनि। तर बुझ्दै जाँदा, जति बुझ्दै गयो जति बुझ्दै गयो, यो त सागर जस्तो रहेछ। सागर जति पौड्यो त्यति गहिरो, जति पौड्यो त्यति गहिरो। साँच्चीकै धर्मले हामीलाई यसरी यसरी अनुशासित बनाएको छ नि। आज मान्छे, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ हाम्रा अहिलेका बालबच्चाहरू उस्तै पर्यो भने शिक्षकलाई कुट्न बेर लाउँदैनन्। उस्तै रिस उठ्यो भने बच्चाहरूलाई अलिकति पढे तिमीहरूले गरेको भएन भनेर रिस उठा, यदि शिक्षकले गाली गर्नुभयो, हप्काउनु भयो, प्याट्टापुट्टा कहीँ लगाउनु भयो भने उस्तै पर्यो भने चारजना विद्यार्थी मिलेर कुट्न बेर लाउनु। तर सम्झ्यौँ, तपाईँ हाम्रो बेलामा सम्झ्यौँ, हामी शिक्षकप्रति कति आदर गर्थ्यौँ, कति समभाव राख्थ्यौँ, कति हामी उहाँ गुरुप्रति हामी नतमस्तकता जाहेर गर्थ्यौँ, किनकि त्यति बेला नैतिक शिक्षा थियो। आज पाठ्यक्रममा नैतिक शिक्षा छैन। किन त बच्चाहरूलाई कानुनको कुरा थाहा छ, आजको विद्यार्थीलाई कानुनले यसो गर्न हुँदैन भन्ने कुरा धेरै थाहा पाएका छन्, तर हामी धर्मलाई टाढा राखेका छौँ, धर्मले सिकाएका कुरालाई पर राखेका छौँ। यो बुढेसकालको सहारा हो भनेर व्याख्या गरिन्छ। शरीरमा तातो रगत छौन्जेल, तागत छौन्जेल, शक्ति छौन्जेल, पैसा छौन्जेल चाहिँदैन धर्म भन्छन् आजको मान्छे।
त्यसैले आज समाजमा जे भइरहेको छ नि उस्तै पर्यो भने विद्यार्थीले शिक्षकलाई कुट्ने, छोराले बाउलाई कुट्ने, बाबुले छोरीलाई बलात्कार गर्ने, यस्ता समाजमा यस्ता विकृतिका घटनाहरू, यी विकृत घटनाहरूका शिकार किन बनिरहेको छ त हाम्रो समाज भन्दा आज धर्मप्रति मान्छेको विश्वास कम हुँदै गइरहेको छ। त्यसैले बुढेसकालमा मन्दिर जाने होइन, जीवनभरि गर्न हुने नहुने गरेर अनि बुढेसकालमा ओहो मैले गल्ती गरेछु भनेर मन्दिर गएर प्रायश्चित पाप पखाल्ने प्रयत्न गर्नुभन्दा उमेर छँदै भगवानप्रति आभार प्रकट गर्न सिकौँ। भगवान मेरो साथमा हुनुहुन्छ, भगवानले मलाई हेरिरहनु भएको छ भनेर गलत कर्म नगर्नुहोस्। मेरो कर्तव्य के हो भनेर परायण हुनुहोस्, अनि मात्रै तपाईँलाई जहिले पनि सुख मिल्छ। पैसाको बिटो बैंक ब्यालेन्स टन्न भएर तपाईँलाई सुख मिल्दैन। पैसा आधार हो, तर मनमा शान्ति के का लागि चाहिन्छ? मनमा शान्ति पाउनका लागि पनि धर्म चाहिन्छ। यी कुराहरूलाई जहिले पनि शिरोवर गर्नुहोस्, यी कुराहरूलाई जहिले पनि आफ्नो जीवनमा साभार गरेर हेर्नुहोस्, अनि मात्रै जीवन शाश्वत हुन्छ। धर्म बिनाको जीवन, अनुशासन बिनाको जीवन, नैतिकता बिनाको जीवन जीवन होइन। त्यसैले हाम्रो जीवनलाई अनुशासित बनाएर लान सिकौँ। प्रकृतिले आफ्नै रुल बनाएको छ, धर्मले आफ्नै खालको अनुशासन सिकाएको छ। त्यो अनुशासनमा बाँधिएर हिँड्यो भने पक्कै पनि हामीलाई जीवनमा जस्तासुकै अप्ठ्याराहरूमा पनि, जस्तासुकै विपदहरूमा पनि हामी संयम भएर अगाडि बढ्न सक्छौँ। हामी त्यो विपदसँग डटेर लड्न सक्ने ताकत हामीमा हुन्छ। हामीमा हीनताबोध होइन, आत्मविश्वासका साथ अघि बढ्ने हामीमा आँट पैदा हुन्छ। त्यसैले त मेरो समादरणीय मित्र, यी कुरालाई आफ्नो जीवनमा प्रयोग गरेर हेर्नुहोस्। आज मैले यो भिडियोमा बताएका कुराहरूलाई पनि बडो ध्यानपूर्वक आफ्नो जीवनमा प्रयोग गरेर हेर्नुहोस्, अनि मात्रै तपाईँको जीवन वास्तविक जीवन बन्छ र सुख भित्रन्छ। म यही तपाईँलाई अनुरोध गर्छु। तपाईँको राय के छ, तपाईँको सुझाव के छ, कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। सर्वे भवन्तु सुखिनः।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।